बैठकको अन्तर्वस्तु त अब त्यति उपलब्ध छैनन् अहिले, तर घनश्याम भूषालहरूले जुन विवाद बाहिर ल्याइराखेका छन् त्यसको सापेक्षतामा हेर्ने हो भने त त्यो बैठकको के अर्थ रहन्छ र? किनभने वास्तवमा एउटा वाम आन्दोलनमा ठुलो विचलन छ। आसन्न स्थानीय निर्वाचनमा उनीहरूले नराम्रो धक्का खानुपर्ने स्थिति छ। अब त्यस्तो बेलामा त्यो समायोजन नगरिकन भएको बैठकको म त्यत्रो अर्थ हुने म देख्दिनँ, किनभने भनी पनि सकेको छ केपी ओलीले चाहिँ प्रचण्ड र माधव नेपालहरू वामपन्थी होइनन्। माधव नेपालहरूले के भनेका छन् भने केपी ओली वामपन्थी होइनन्। अब घनश्याम भूषालले यसका बीचबाट वाम एकताको कुरा गरेका छन्। भित्रभित्रै एमाले भित्र पनि अन्तर्घात हुने, अब काभ्रेका युवाहरू आज बिहान मलाई भेट्न आइरहेका थिए, त्योभन्दा अगाडि मैले त्यो काभ्रेको एउटा अडियो भरपर्दो वामपन्थी अरे एमालेपट्टिको काङ्ग्रेसमा प्रवेश गरेको भन्ने आइराखेको छ। अब यहाँ केपी ओली करिश्मा मानन्धर अगाडि बढाएर हिँडिराखेका छन्। अब यस माहौलका बीचमा एमालेको बैठकको त्यत्रो सैद्धान्तिक विमर्शको छेउटुप्पो त खै केही पनि देख्दिनँ म। अब चौथो भाग लेख्दैछु म, त्यो बेला यसलाई अलिकति ध्यान दिउँला। अहिले त यो विषय ध्यान दिन लायकै हो भन्ने लाग्दैन मलाई।
पछिल्लो समय चुनावी गठबन्धन गर्ने सन्दर्भमा विप्लव, सीके राउत लगायतका सत्ता बाहिरका पार्टीहरू, महन्त ठाकुरजीको पार्टी लगायतका पार्टीहरूसँग गठबन्धन गरेर चुनावमा जाने, सत्ता बाहिरका पार्टीहरूसँग भन्ने खालको छलफल पनि चलिराखेको छ एमालेभित्र। यो कति सम्भव देख्नुहुन्छ र यो कस्तो खालको छलफल हो एमाले अहिले चलाएको?
त्यो एकदम राम्रो हो, किनभने अर्को पक्षले कथित गठबन्धनको नाममा अनि स्वयंलाई एमाले विरुद्ध केन्द्रित गरिराखेको छ। त्यो चाहिँ अत्यन्तै एकपक्षीय, कृत्रिम, भद्दा र अशोभनीय खालको छ। किनभने एमाले प्रमुख दुश्मन हो, प्रतिगामी हो भन्नु चाहिँ मैले देख्दा अत्यन्त विसङ्गतिपूर्ण एउटा पोजिसन हो यो परमादेशवादीहरूको। त्यसको जवाफ, एउटा भरपर्दो जवाफ, भरपर्दो गठबन्धनको जवाफ एमालेको लागि निकै नै सामूहिक जवाफ हुने हो। तर अब त्यस्तो गर्न पनि सजिलो छैन, किनभने विप्लवहरू त्यहाँ आइपुग्नेपट्टि अग्रसर हुने जस्तो मलाई लाग्दैन। किनभने ओलीलाई प्रतिगामी नै हो र एमाले प्रतिगामी नै हो भन्नेमा उनीहरूले एक खालको जनमानसै निर्माण गरिसकेको पाउँछु म। मैले जो यति भने यहाँ पनि उनीहरू ओली देख्छन्। मेरो त एउटा आलोचनात्मक सोच मात्रै हो, आलोचनात्मक दृष्टिकोण मात्रै हो, तर अलिकति पनि ओलीको कुरा गर्नु हुँदैन भन्ने मानिसको बुझाइ छ। यस्तो बेलामा आम जनमानसले नै न्याय गर्यो भने एमाले न्याय पाउँछ, केपी ओलीले न्याय पाउँछन्, होइन भने एमाले न्याय पाउने स्थिति देखिँदैन त्यहाँ। अब त्यो न्याय नदिने प्रपञ्चमा प्रपञ्चको प्रारूप चाहिँ कसैलाई पनि एमालेको नजिक पुग्न नदिने त्यो हो त्यसको प्रपञ्च चाहिँ। अब त्यो किल्लालाई केपी ओलीले तोड्न सक्छन् कि सक्दैनन्? अब हामीले पनि अलिकति फोरफारक गरिदिनुहुन्थ्यो, विषयवस्तु अलिकति सहजीकरण यस्तो गरिदिनुहुन्थ्यो, तर केपी ओलीमा त्यो एउटा सौहार्दता र त्यो एउटा मैत्री भाव देखिँदैन। उनीमा मूलत आत्मकेन्द्रित र यस्तै खालका चाहिँ अशोभनीय मानिसहरूलाई पार्टी प्रवेश गराउने यावतमा उनको आत्मरति घटित भइराखेको देखिन्छ। त यस्तो एमालेलाई, यस्ता केपी ओलीलाई हाम्रो के काम भयो, हामी के भन्न सक्छौँ, के गर्न सक्छौँ? तर यो गठबन्धनको जो वैकल्पिक सोच लिएर आइराखेको छ त्यो आफैमा चाहिँ स्वाभाविकै हो, किनभने अर्को पक्ष जब गठबन्धनमा छ भने राजनीतिमा त्यो गठबन्धनसँग प्रतिरोध गर्नको लागि अर्को गठबन्धन विगत समयदेखि नै हुन्थ्यो। यो 8-10 सालमा पनि हुन्थ्यो, 46 सालको परिवर्तनको सन्दर्भमा पनि भयो, 7 वाम मोर्चा भए, काङ्ग्रेससँग गठबन्धन भयो, पञ्चहरू एक्लै परे, उनीहरू हारे।
त्यसपछि 62-63 मा पनि त्यही भयो, 12 बुँदे भन्थे, त्यो त्यस्तै खालको गठबन्धन थियो। राजा एक्लै परे, राजतन्त्र नै गयो। अब अहिले एमालेलाई राजतन्त्रकै नियति बनाउनु पर्छ भन्ने सोचबाट गठबन्धन अगाडि बढिराखेको छ। त्यसकारण यो एमालेको लागि जीवन मरणकै प्रश्न छ। उसले अब यसलाई कसरी चाहिँ सामना गर्ने, त्यो सामना गर्ने क्रमको एउटा यो वैकल्पिक गठबन्धन निर्माणको कुरा जस्तो मलाई लाग्छ। उसले त्यसमा सफलता पाउँछ कि पाउँदैन त्यो चाहिँ उसको कुरा भयो, तर आफैमा त्यो अस्वाभाविक छैन, गठबन्धनको स्वाभाविक प्रतिक्रिया हो त्यो।
डाक्टर साहब, यो यही सन्दर्भमा जस्तो एमालेको निष्कर्ष के छ भने देशैभरि माओवादी पार्टी परित्याग गर्नेहरूको लहर चलेको छ र उनीहरू एमालेमा आइराखेका छन्। यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो, किन उनीहरू छोडिरहेका छन् भन्ने कुरा नै नेकपा एमालेप्रति उनीहरूको आकर्षण नै नेकपा एमालेको खासियत हो भन्ने खालको छलफल उनीले प्रतिवेदनमा त्यो उल्लेख गरेका छन्। आफ्नो प्रतिवेदनमा ओलीले त्यस्तो कुरा राखेका छन्। के उनले ओलीले भने जस्तै देशभरि नेकपा माओवादी पार्टी छोडेर एमालेमा प्रवेश गर्ने लहर चलेको छ अहिले?
अनि ती छ भने पनि त्यो प्रवृत्तिलाई म आयाराम गयाराम प्रवृत्ति भन्छु। त्यस्ता खालका आयाराम गयारामहरूको कुनै मूल्य हुन्छ भन्ने पनि मलाई लाग्दैन। त्योभन्दा ठुलो जत्थाको रूपमा त बादल गएका छन्, मणि थापा गएका छन्, लेखराज भट्ट गएका छन्। सुदूरपश्चिममा माओवादी शून्य हुन्छ भनेर लेखराजले नै भनेका छन्। त्यो लेखराज जतिको वेट भएको मान्छे त एमालेमा आउन गइरहेको होइन होला नि त। त्यसकारण यी आयाराम गयारामको कुनै पनि महत्त्व हुँदैन। यिनीहरू अवसरवादीहरू हुन् र अवसरको खोजीमा उनीहरू त्यहाँसम्म आइपुगेका छन्। तर एकद्वार नीतिमा अन्तर्गत मात्रै यस्तो भइराखेको पनि होइन। यस्ता खालका आयाराम गयारामहरू कति समाजवादी गए भन्ने सुनिन्छ, कति माओवादी गए भन्ने सुनिन्छ, अझ बढेर कति काङ्ग्रेसै भए भन्ने पनि सुनिन्छ। कति ठाउँका काङ्ग्रेस सराबगी कि के जाति भन्थे नि, जनकपुरको यो जसपाकै मेयर हो कि के हो, एमालेमा आएको कुरा पनि सुनिन्थ्यो। यस्ता खालका आयाराम गयाराम त आइरहन्छन् नि, यस्ता भइरहन्छन्, यो तात्विक हुँदैन। तर तात्विक हुने गरी नै यस्तो खालको भयो भने चाहिँ अनि हामी समय सालमा मूल्याङ्कन गरौँला। तात्विक रूपमा त्यस्तो केही भयो भने, अन्यथा जुन यो आयाराम गयारामले चाहिँ म चाहिँ गएँ सम्पूर्ण रूपमा लिएर गएँ भने जस्तो एउटा भाव चाहिँ पैदा गर्छन्। जस्तो हाम्रो यो केशव स्थापित त्यो बेला सायद मालेबाट प्रजा परिषदमा प्रविष्ट भए, केही पनि गर्न सकेनन् नि। प्रजा परिषद खोइ त अनि डेट भइसकेन प्रजा परिषद। यस्ता आयाराम गयाराम त कति हुन्छन् कति हुन्छन् बहुदलीय राजनीतिमा।
तर डाक्टर साहब, यसलाई सैद्धान्तिक कलेवर दिएका छन् ओलीले। माओवादीको अवसरवादी भ्रष्ट चरित्र, अवसरवादी चरित्र र सैद्धान्तिक विचलनको कारण यो कुरा आइराखेको छ र अब नेकपा एमाले नै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो भन्ने हिसाबले यो सत्य स्थापित भएको छ। किनभने त्यो सैद्धान्तिक विचलन नेतृत्व माओवादीको भ्रष्टीकरण, सैद्धान्तिक विचलन र अवसरवादी चरित्र, परिवारवाद, यो कुराले गर्दा ती कार्यकर्ताहरू त्यहाँबाट मोहभङ्ग भएर एमालेमा आएका हुन्। त्यसको आउनुको अर्थ एमाले नै मूलधार हो नेपाली कम्युनिस्ट आन्दोलनको भन्ने कुरा स्थापित भएको छ भनेर उनीहरूले आफ्नो पार्टी र आफ्नो आन्दोलनलाई मूलधार हो भनिराखेका छन्। मिल्छ कुरा?
त्यो सिद्धान्त त मिल्यो, तर मूलधार भनेको के हो त्यो बुझ्नु पर्यो। केलाई मूलधार भन्ने? जस्तो अहिले मूलधारका पत्र पत्रिका, मूलधारका टिभी च्यानल भन्छन् नि, के हो त मूलधार भनेको? युट्युबरको त पत्रकारितामा कुनै खासियतै हुँदैन भन्छन् नि यिनीहरूले। अब पत्रकारिताको सिद्धान्तले के भन्छ त? उसले चाहिँ के भन्छ भने जुनप्रति बढीभन्दा बढी दर्शकहरू चाहिँ, श्रोताहरू चाहिँ आकर्षित हुन्छन् त्यही नै मूलधार हो भन्ने छ। यो हिसाबले अहिलेको मूलधार भनेको सोसियल मिडिया हो। म एउटा पनि टिभीमा मलाई अन्तर्वार्ताको लागि मौका दिँदैनन् नि होइन त मूलधारका टिभीहरूले। मेरो विचार सुन्छन् कि सुन्दैन त मान्छेले? चुनौती गरेर भन्छु नि म, सुन्छन् सुन्दैन?
सुन्छन्। व्यापक भ्युवर्सहरू छन्, तपाईँका फलोवर्सहरू छन्, नसुन्ने भन्ने कुरा त छैन। व्यापक प्रतिक्रियाहरू आइराखेका हुन्छन्, समाचारहरू बनिराखेका हुन्छन्, त्यसमा त दुई मत छैन तपाईँलाई सुन्ने कुरामा।
त्यसकारण मूलधारै यही हो। अब त्यहाँ पनि यो गराउन सक्दाखेरि त्यो मूलधार हुन्छ। अब त्यहाँ कसरी मूल प्रवाहीकरण हुन्छ त्यो कुरा चाहिँ महत्त्वको हुन्छ। त्यसको लागि एउटा भनेको निर्वाचन हुन सक्ने भयो। अर्को भनेको हिजो जो माओवादीले द्वन्द्वको माध्यमबाट चाहिँ अर्कै कम्युनिस्ट आन्दोलनको चरित्र चाहिँ उसले त्यहाँ निर्माण गरिदियो, त्यो एउटा बाटो हुने भयो। त्यो बेला एमाले मूलधार कि माओवादी मूलधार भन्ने प्रश्न थियो। अब अहिले त त्यो नाममा आए पनि यो चाहिँ स्वार्थ र पद प्रतिष्ठाको होडबाजी मात्रै हो, यो सैद्धान्तिक प्रतिस्पर्धा होइन नि। कसले काङ्ग्रेसलाई नजिक बनाउने, कसले चाहिँ तमलोपालाई नजिक बनाउने, प्रतिस्पर्धा पनि को मूल धार हुने भन्ने प्रतिस्पर्धा हुन्छ र वामहरूको बिचमा ध्रुवीकरण भयो भने त्यो मूलधारको एउटा प्रश्नसँग सम्बन्धित एजेन्डा बन्छ। अब अहिले त उनीहरूको नजरमा, माओवादीको नजरमा सबभन्दा नजिकको र ठुलो वामपन्थी भनेको शेरबहादुर हुन्। हामीले देख्दा सबैभन्दा ठुलो अहिलेको कम्युनिस्ट आँखाबाट हेर्दा, मार्क्सवादीबाट आँखाबाट हेर्दाखेरि अहिलेको दक्षिणपन्थ भनेको चाहिँ शेरबहादुर हो, नेपाली काङ्ग्रेस हो। अब अहिलेको दक्षिणपन्थ भनेको एमसिसीलाई ल्याउने कि नल्याउने भन्ने हो। यो मूल प्रवाह भनेको के हो? अब यसमा द्वन्द्व गर्नु पर्यो हामीले, के हो मूलधार भनेको? त्यसकारण यो अवसरका लागि भइराखेको प्रतिस्पर्धा हो। यिनीहरूको बिचमा तात्विक भिन्नता केही पनि छैन। यिनीहरू एउटै ड्याङका मुला हुन्। यिनीहरू पद प्रतिष्ठा स्वार्थ यसको लागि यो खेल गरिराखेका छन्। यो चिजलाई चाहिँ ती पार्टीमा जोडिएका चाहिँ चिजलाई सैद्धान्तिक, दार्शनिक र देशभक्तिको भावनाले हेर्ने मान्छे त्यहाँ कोही छन् भने, इफ मेरो विचारमा त छन् जस्तो पनि लाग्दैन। अब चाहिँ यदि छन् भने they have to listen me. यो मूल धारको प्रतिस्पर्धा होइन, स्वार्थ हो, पद प्रतिष्ठाको स्वार्थ हो।
डाक्टर साहब, यो चुनावी माहौल र यस्ता खालका विभिन्न छलफल, पार्टीका बैठक, कोसँग गठबन्धन गर्ने नगर्ने यी यावत छलफल भइराखेका बेला र विदेशी पाहुनाहरू, विशेषतः चीनका विदेश मन्त्री पनि नेपाल भ्रमण गर्ने समय यो नजिकिएका बेला पर्यटन मन्त्री भारत प्रस्थान गर्ने भएका छन्। यो बेला पर्यटन मन्त्रीको भारत भ्रमणको आवश्यकता या अपरिहार्यता के हो, किन उनी जाँदैछन्, यसले कस्तो सन्देश दिइराखेको छ डाक्टर साहब?
अब त्यो चाहिँ उनको किन हो, अब त्यो एजेन्डा बाहिर आउनु पर्यो। अब त्यो नआएको हकमा त्यहाँ
यस्तो कुदाकुदलाई पनि विभिन्न शङ्काका दृष्टिले हेर्ने हाम्रो परिपाटी छ। त्यसमा पनि प्रधानमन्त्रीलाई नै निमन्त्रणा नभइराखेको अवस्थामा पर्यटन मन्त्री किन जाँदैछन् भारत भन्ने एउटा प्रश्न पनि छ। के भन्नुहुन्छ यो विषयमा?
अब उनले जुन किसिमको हरकत गरिराखेका छन् पर्यटन मन्त्री भएपछि नारायणहिटीमा पशुपति गौशाला, यो पशुपति धर्मशालाको सन्दर्भमा पशुपति परिसरभित्र जुन किसिमको तामझाम, जुन किसिमको हस्तक्षेपकारी जुन एउटा पदीय एउटा प्रस्तुति जुन भयो, त्यसपछि जुन किसिमको बोली उनले त्यो युवाको सन्दर्भमा हामीले राष्ट्रिय माध्यमहरूबाट सुन्यौँ। अब हिजो एउटा त्यो जुम मिटिङ हो कि के हो, जुन एउटा भारतीय नायकसँगको पनि एउटा उनको म फाटफुट्ट सुनिदेखिराखेको थिएँ। त्यो सबैलाई एक ठाउँमा राख्ने हो भने उनको भ्रमण त्यो सन्दर्भमा त्यो भएको हुने सम्भावना प्रबल छ। अब यसमा मैले धेरै नभन्नु नै राम्रो हुन्छ होला, किनभने मलाई त उनले व्यक्तिगत रूपमा पनि प्रहार गरेका छन्, पैसा खाएर अन्तर्वार्ता दिनेसम्म पनि भन्न भ्याएका छन्। अब त्यस्तो मन्त्रीसँग मैले चाहिँ स्वयंलाई जोडेँ भने उनमा एउटा अझ आक्रामक रवैया बाहिर आउला, पूर्वाग्रहबाट भन्यो भन्ने होला। त्यसकारण म माधव कुमार नेपाललाई नै यसको लागि गम्भीर हुन आह्वान गर्छु, किनभने यो प्रवृत्तिलाई मन्त्री बनाउने भनेका उनै हुन्। मैले देख्दा प्रेम आले र गोकुल बास्कोटामा केही पनि फरक छैन। अब गोकुल बास्कोटाको प्रवृत्तिलाई सहन नसकेर माधव नेपालले समाजवादी पार्टी बनाएका छन्, तर कुनै अर्को गोकुल बास्कोटाको लागि त्यत्रो पार्टी फुटाउनुको के अर्थ हुन्थ्यो? म केही पनि त्यसको अर्थ देख्दिनँ। त्यसकारण म यति मात्रै भनिराख्छु, तिमीहरूले गम्भीर हुनु जरुरी छ।
डाक्टर साहब, यो विषयलाई यहीँ रोकेर पछिल्लो समय नेपाली काङ्ग्रेस गठबन्धन गरेर जाने या एक्लै जाने भन्ने यो निर्वाचनका बारेमा नेपाली काङ्ग्रेस क्लियर भएको छ? क्लियर देखिन्छ नेपाली काङ्ग्रेस?
देखिँदैन।
काङ्ग्रेसमा के देखिन्छ चित्र बताउनुहोस् त।
होइन, अब काङ्ग्रेस
तपाईँको दृष्टिले नेपाली काङ्ग्रेसको यो अहिलेको चुनावी माहौललाई कसरी हेर्नु भएको छ?
उनीहरूमा दुईटा प्रवृत्ति देखिन्छ होइन। एउटा प्रवृत्ति चाहिँ गठबन्धनलाई नै कोरीबाटी गरेर जानु ठिक छैन भन्ने त्यो ठाउँमा देखिन्छ। एउटा चाहिँ गठबन्धनको राजनीति हो, गठबन्धनलाई व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा झिनो स्वरले भन्ने वा चाहिँ मौनता साध्ने यो प्रवृत्ति देखिन्छ। त्यसलाई चाहिँ शेखर कोइरालाको प्रवृत्ति भर्सेस देउपाको प्रवृत्ति पनि भन्न सकियो। यिनै दुईटा प्रवृत्तिको बिचमा काङ्ग्रेस रुमल्लिएको देखिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने कम्युनिस्टहरू कति बेकुफ हुन्छन् र यी कतिका तुच्छ पात्रहरू हुन् भन्ने कुरा चाहिँ नाङ्गो रूपमा भनिराखेको छ नेपाली काङ्ग्रेसले। त्यो चाहिँ गगन थापाको मुखबाट भए पनि विश्वप्रकाशको मुखबाट भए पनि उनीहरूले भन्न केही पनि बाँकी राखेको छैन। र नेपाली जनताको बिचमा उसले कसरी विषय राखी छोडेको छ भने यो कम्युनिस्ट भन्ने गरी खाने तत्त्व होइन, यसलाई तिमीहरूले चाहिँ भरण पोषण गरेको परिणाम कहिले पनि पाएनौ। तिमीहरूले मत हाल्छौ कम्युनिस्टलाई, तर उनीहरूले ल्याएर हाम्रो पोल्टामा हालिदिन्छन्। त्यसकारण यो दोहोरो बाटोभन्दा सोझो बाटो जाओ, काङ्ग्रेसलाई जिताओ, यो भनेको छ गगन थापाहरूले र यो एकदमै सटिक छ। लज्जाबोध हुनुपर्ने यो कम्युनिस्टहरू हुँ भन्छन् नि जो आफूलाई। मेरो निष्कर्ष त यिनीहरू कम्युनिस्टहरू होइनन्, बौद्धिक बेइमानहरू हुन्, पद प्रतिष्ठा र स्वार्थको लागि यो सब गर्छन् भन्ने मेरो चाहिँ निष्कर्ष। तर अब पढाइ लेखाइ अनुसन्धानले त यहाँको देशले त मान्दैन, यस्ताको त के कुरा गराइ भर। तर काङ्ग्रेसको उनीहरूको भन्दा अपेक्षाकृत सुस्पष्ट खाका छ, जुन चाहिँ कम्युनिस्टहरू बेकुफ हुन्छन्, बेकुफलाई मत दियो भने आफू पनि बेकुफ भइन्छ, बेकुफेको बाटो होइन, एउटा प्रजातन्त्रको बाटो जाओ नेपाली जनता हो भन्दैछ काङ्ग्रेस चाहिँ। अब यसलाई नेपाली जनताले कसरी बुझेका छन्, कसरी हेरेका छन्? अब यिनीहरूलाई त लाजघिन केही पनि हुँदैन होला। लाजघिन हुन्थ्यो भने यस प्रकारले आन्दोलनलाई असरल्ल बनाएर शेरबहादुर नै वामपन्थी हुन् भन्दै त कमसेकम हिँड्ने थिएनन् होला। अब यस्ताको त के कुरा गराइ भर।
डाक्टर साहब, ठ्याक्कै अब सबै एकै खालका भएपछि सबैको एकै खालको कुरा हुने नै भयो। ठ्याक्कै यस्तो बेलामा पार्टी एकता भनेर घनश्यामहरूले भनिराखेका छन्। यो घनश्यामले भनेका होइनन्, यिनका पछाडि अर्कै स्वर हो भन्ने पनि चर्चा त छ बजारमा। तर अब हरेक कुरालाई अर्कै स्वर भनेर बाह्य दृष्टिले हेर्ने भन्दा पनि आन्तरिक राजनीतिकै उनको पवित्र उद्देश्य नै हो भन्ने बुझेर हेर्ने हो भने पनि यस्तो बेला उनले जुन एकताको कुरा गरेका छन्, वाम एकताको कुरा, यसको औचित्य छ, सम्भावना छ?
अब औचित्य त छ, तर सम्भावना कति छमा डिबेट गर्न सकियो। औचित्य किन छ भने सम्भावना एकदम न्यून छ, किनभने भर्खरै महाधिवेशन सम्पन्न भयो दुवै समूहको, माओवादीको एमालेको।
सम्भावना कस्तो देख्नुहुन्छ?
त्यहाँ यी प्रवृत्तिहरू प्रविष्ट छैनन् र स्वयं घनश्याम भूषाल करारी पराजित भएर चाहिँ माथि आइराखेका छन्। अब उनीसँग केही पनि छैन बिचरा, माग्नको लागि पनि त अलिकति हैसियत चाहियो नि, त्यो हैसियत त्यहाँ देखिँदैन। अब भीम रावल पूर्णत एउटा स्वतन्त्र सांसद जस्तो कुर्लिन्छन् हाउसमा। अब यही भिन्न मत भीम रावलले लिएको भए बरु केपी ओलीसँग प्रतिस्पर्धा गर्ने, त्यस प्रतिस्पर्धीको हैसियतले मेरो चाहिँ वैकल्पिक यो विचार यो भन्न सक्दा मलाई लाग्छ त्यसको एउटा सानो स्पेस हुन्थ्यो होला, त्यो भन्न सक्ने स्थिति देखिएन। भीम रावल त ठुलो हदमा म आत्मघाती बाटोतर्फ नै अग्रसर भइराखेको म देख्छु, किनभने दलीय प्रवृत्ति त्यहाँ पटक्कै हाबी भएन। अब घनश्याम भूषालले चाहिँ मसँग पनि व्यक्तिगत रूपमा कुरा हुँदाखेरि यस्तै जुन अहिलेको प्रस्तुतिमा समावेश गराएका छन् त्यस्तै खालको स्थायित्वको पक्षमा हामीले एमाले एकतालाई आँसु पिएर भए पनि पक्ष पोषण गरेका हौँ यस्तो भनेका थिए र त्यो कुरा यसपल्ट पनि आयो। भनेपछि धेरै अरूको जस्तो पूर्ण बेइमानी त घनश्याम भूषालको अभिव्यक्तिमा देखा परेको छैन। तर त्यसको चाहिँ वस्तुगत आधार छैन, त्यस्तो हुँदैन अहिले।
अहिले अर्को खालको चर्चा पनि छ, जस्तो माधव नेपाललाई छोडेर, माधव नेपाललाई अलग राखेर प्रचण्ड र एमाले, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र एमाले बीच चाहिँ सम्भावना पनि छ भनेर ओलीले काहीँ न काहीँ यस्तो छनक पनि दिइराखेका छन्। उनको माधव विरोधी मनोविज्ञान चाहिँ जस्ताको तस्तै छ, तर प्रचण्डसँग मिलेर जान पनि सकिन्छ भन्ने खालको कुरा पनि कतै न कतै चर्चा छ भन्ने बाहिर सुनिन्छ। यो बारे के भन्नुहुन्छ डाक्टर साहब? सम्भावना कस्तो छ?
होइन, त्यो अब अकल्पनीय कुरा हो, किनभने अहिलेको राजनीति नै माधव नेपालका लागि एमाले सिद्ध्याउने दुराशयबाट आएको राजनीति हो। अब यो जग दिएका केपी ओलीले नै हुन्, त्यो फेरि छँदैछ। त्यसकारण अहिले नै माधव नेपाललाई छोडेर यी लडाकुहरू केपी ओलीको शिविरमा मिसिन जान्छन् भन्ने जस्तो मलाई लाग्दैन। त्यो एकदमै अकल्पनीय आत्मघात हुन्छ त्यो। र
तर प्रचण्ड आफ्नो सुरक्षा र स्वार्थका लागि जे पनि गर्न तयार छन् भनेपछि बा माधवलाई बलिको बोको बनाएर उनी ओलीसँग मिल्ने हुन् कि भन्ने यो आशंका पनि छ। प्रचण्डको विगत हेर्ने मान्छेहरूले यसो पनि भन्छन्, के भन्नुहुन्छ यो विषयमा?
अब त्यस्तो भयो भने त हामी जम्मै मिलेर माधव नेपाललाई त्राण दिनुपर्ने ठाउँमा जानुपर्ने हुन्छ, किन चरम राजनीतिक बेइमानी हुन्छ नि त्यो त। त्यसकारण मैले त्यस्तो होला भनेर कल्पना गरेको छैन अहिले। त्यो चरम राजनीतिक बेइमानी हुन्छ। भित्र मेरो मनले के भन्छ भने त्यस्तो हुँदैन, माधव नेपाललाई बोकिन्छ एउटा हदसम्म। अब जनताले तलैबाट चाहिँ साफ गरिदियो भने अनि बल्ल माधव नेपालको विश्राम लाग्छ। जनता नै हो के यसमा चाहिँ। हाम्रो चुक्लीबाजी र तिगडमलाई यसको लागि निर्णायक मान्नु त्यो हाम्रो मनोगत कुरा हुन्छ।
नेकपा एमालेको बैठकमा आफ्ना जितका आधारहरूबारे एमाले जसरी कोड गरेको छ आधारहरू, त्यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ उसको एउटा बुझाइ, उसको दृष्टिकोण भयो। तर ठ्याक्कै जनताले के सोचेको छ त? किनभने अबको निर्वाचनमा यिनीहरू जाँदाखेरि चाहिँ आफू विजयी बनौँ भनेर जाने स्थितिमै छैनन्, अर्कालाई सिद्ध्याउँ भनेर जाँदैछन् यिनीहरू। माओवादी ओलीलाई सिद्ध्याउने, माधव नेपाल ओलीलाई सिद्ध्याउने, एमाले ओलीलाई सिद्ध्याउने, काङ्ग्रेस हराउने होइन नि त। जसरी वामदेवलाई चाहिँ सिद्ध्याए यिनीहरूले, अहिले पनि त्यही कथा हो।
सिद्धिएका हुन् कि सिद्ध्याएका हुन् वामदेवलाई?
अब एमाले त्यति बेर चाहिँ 0 सिट हुनुपर्छ वामदेवको भन्ने राजनीति अगाडि बढायो नि, र ऊ सफल मात्रै भएन कि 69 सिटमा ऊ विजयी पनि बन्यो। अब अहिले ठ्याक्कै त्यो कुरा भयो भने त घटना दोहोरिन्छ, तर घटना दोहोरिन्छ, एकपल्ट त्रासदी, अर्कोपल्ट प्रहर्षण भन्छन् नि। अब त्यहाँ चाहिँ यहाँ चाहिँ के हुन्छ त? त्रासदी हुन्छ कि प्रहर्षण हुन्छ त? एमालेको अवसान भयो भने त्यो एउटा त्रासदी नै हुन्छ, भएन भने त त्यो प्रहर्षण हो नि त। किनभने एमालेलाई प्रतिगामी भन्नु अनि जनताले अनुमोदन गर्नु भनेपछि त उतातिर त्रासदी भयो, यता त प्रहर्षण भयो नि त। त्यसकारण कसरी कथा दोहोरिन्छ भनेर हेर्नुपर्ने छ हामीले। र यो कथा दोहोऱ्याउने जिम्मेवारी चाहिँ सिनेमाको डाइरेक्टरलाई होइन, त्यो दर्शकहरूलाई होइन, मतदाताहरूलाई दिनुपर्ने हुन्छ। यो सब त उनीहरूले हेरिरहेछ नि त, कसरी मतदान गर्छन् त उनीहरूले? यहाँ ओलीलाई दण्ड दिनुपर्छ भन्न ठान्छन् कि माधव नेपालहरूलाई, प्रचण्डहरूलाई दण्ड दिनुपर्छ भन्न ठान्छन् त? मैले देख्दा यी जम्मै दण्डनीय छन्। किनभने माधव नेपाललाई पार्टी फुटाउने कुनै पनि किसिमको अधिकार थिएन। केपी ओलीलाई जिम्मेवार हुनुपर्ने दायित्व दिएको थियो राजनीतिले। प्रचण्डलाई समयमा निर्णय गर्नुपर्छ भन्ने आदेश थियो, किनभने प्रधानमन्त्री त ढाई ढाई वर्षको थियो। यो सबै झगडाको बिउ त्यही प्रधानमन्त्री भन्ने पद हो। कसैले भूमिका ठेक खेलेन। प्रचण्डले 2.5 वर्ष पुग्यो, अब आफ्नो बाटो लागौँ भन्नुपर्नेमा गरेनन्। यो 5 वर्ष चाहिँ केपी ओलीको प्रधानमन्त्रीत्व हो भनिदिए, गलत थियो नि।
अनि यो यसरी उनले 5 वर्ष मलाई दिएको कुरा तिमीहरूले देखेका छैनौ भनेर चाहिँ केपी ओलीले आफ्नो यात्रा त्यस कारण हो भन्ने दिग्भ्रम अगाडि ल्याए। अब काङ्ग्रेसलाई त 5 वर्षको लागि त प्रतिपक्षमा बस्ने मतादेश हो नि त। यो जम्मै कुराको मिलन बिन्दु भनेको चाहिँ वास्तवमा मध्यावधि नै हुन्थ्यो, किनभने जनतामा सोध्न जानु पर्यो नि त। संवैधानिक व्यवस्था थिएन, मध्यावधिमा जाने त संवैधानिक व्यवस्था छैन। त त्यस्तो बेलामा के गर्ने त भन्दा चाहिँ एउटा अप्रत्याशित र अकल्पनीय परिवेश निर्माण भयो। त्यस्तो बेलामा एउटा आम सहमतिको राष्ट्रिय चुनावी सरकार बनाउने र चुनावमा जाने र हामीले जे गर्यौँ राम्रो नराम्रो तिमीहरूले देखिआएकै छौ, यसमा तिमीहरू कस्तो फैसला गर्छौ? किनभने जनता नै न्यायमूर्ति हो लोकतन्त्रमा त। हामी त्यो एउटा फैसलाको न्यायको लागि जनताको छेउमा आएका छौँ भनेर निर्वाचनमा जानु सबैभन्दा राम्रो हुन्थ्यो। गएनन् उनीहरू। अब के गर्ने त, जनतासँग यो चुनौती छ। त्यसकारण म उनीहरूलाई भन्छु, तिमीहरूले विवेकको प्रयोग गर, सही निर्णय तिमीहरूले गर्यो भने यिनीहरूलाई त्यो राम्रो एउटा चाहिँ नसिहत हुन्छ। अब गरेनौ भने दुःख त तिमीहरूले नै पाउँछौ, राजनीतिमा अस्थिरता चाहिँ बरकरार रहन्छ, देशले अझ बढी दुःख पाउँछ। हेर्नु त अहिले युक्रेनमा बिचरा 1.25 लाखभन्दा बढी मान्छेको त्यहाँ हताहती भइसक्यो, 50 लाखभन्दा बढी विस्थापित भइसक्यो। त्यो देशको भोलि भविष्य के हुन्छ भन्ने कुरा आज कोही पनि भन्न सक्दैन।
सारा संरचना खण्डहरमा परिणत भइसकेको स्थिति छ।
त एउटा नेता गलत भयो भने केसम्म नियति बिहोर्नुपर्छ देशवासीले भन्ने कुराको कुरूप दृष्टान्त हो नि त्यो। त्यस्तै कुराको पछाडि पनि नेपालको राजनीति हामी युक्रेनको पक्षमा भनेर हिँडिराखेका छौँ। त्यस्तो नेतृत्वलाई हामी पटक पटक वैधता दिँदैछौँ भनेपछि त यिनीहरू पनि दण्डनीय छन्। यदि उनीहरू यो चिजलाई समयमै सही निर्णय गर्दैनन् भने त जनता पनि दण्डनीय छ यो देशको। यहाँ छौँ आज हामी।
डाक्टर साहब, यो चुनावी माहौल र यस्ता खालका विभिन्न छलफल, पार्टीका बैठक, कोसँग गठबन्धन गर्ने नगर्ने, यी यावत छलफल भइराखेका बेला र विदेशी पाहुनाहरू, विशेषतः चीनका विदेश मन्त्री पनि नेपाल भ्रमण गर्ने समय यो नजिकिएका बेला पर्यटन मन्त्री भारत प्रस्थान गर्ने भएका छन्। यो बेला पर्यटन मन्त्रीको भारत भ्रमणको आवश्यकता या अपरिहार्यता के हो, किन उनी जाँदैछन्, यसले कस्तो सन्देश दिइराखेको छ डाक्टर साहब?
अब त्यो चाहिँ उनको किन हो, अब त्यो एजेन्डा बाहिर आउनु पर्यो। अब त्यो नआएको हकमा त्यहाँ
यस्तो कुदाकुदलाई पनि विभिन्न शङ्काका दृष्टिले हेर्ने हाम्रो परिपाटी छ। त्यसमा पनि प्रधानमन्त्रीलाई नै निमन्त्रणा नभइराखेको अवस्थामा पर्यटन मन्त्री किन जाँदैछन् भारत भन्ने एउटा प्रश्न पनि छ। के भन्नुहुन्छ यो विषयमा?
अब उनले जुन किसिमको हरकत गरिराखेका छन् पर्यटन मन्त्री भएपछि नारायणहिटीमा पशुपति गौशाला, यो पशुपति धर्मशालाको सन्दर्भमा पशुपति परिसरभित्र जुन किसिमको तामझाम, जुन किसिमको हस्तक्षेपकारी जुन एउटा पदीय एउटा प्रस्तुति जुन भयो, त्यसपछि जुन किसिमको बोली उनले त्यो युवाको सन्दर्भमा हामीले राष्ट्रिय माध्यमहरूबाट सुन्यौँ। अब हिजो एउटा त्यो जुम मिटिङ हो कि के हो, जुन एउटा भारतीय नायकसँगको पनि एउटा उनको म फाटफुट्ट सुनि देखिराखेको थिएँ। त्यो सबैलाई एक ठाउँमा राख्ने हो भने उनको भ्रमण त्यो सन्दर्भमा त्यो भएको हुने सम्भावना प्रबल छ। अब यसमा मैले धेरै नभन्नु नै राम्रो हुन्छ होला, किनभने मलाई त उनले व्यक्तिगत रूपमा पनि प्रहार गरेका छन्, पैसा खाएर अन्तर्वार्ता दिनेसम्म पनि भन्न भ्याएका छन्। अब त्यस्तो मन्त्रीसँग मैले चाहिँ स्वयंलाई जोडेँ भने उनमा एउटा अझ आक्रामक रवैया बाहिर आउला, पूर्वाग्रहबाट भन्यो भन्ने होला। त्यसकारण म माधव कुमार नेपाललाई नै यसको लागि गम्भीर हुन आह्वान गर्छु, किनभने यो प्रवृत्तिलाई मन्त्री बनाउने भनेका उनै हुन्। मैले देख्दा प्रेम आले र गोकुल बास्कोटामा केही पनि फरक छैन। अब गोकुल बास्कोटाको प्रवृत्तिलाई सहन नसकेर माधव नेपालले समाजवादी पार्टी बनाएका छन्, तर कुनै अर्को गोकुल बास्कोटाको लागि त्यत्रो पार्टी फुटाउनुको के अर्थ हुन्थ्यो? म केही पनि त्यसको अर्थ देख्दिनँ।
त्यसकारण म यति मात्रै भनिराख्छु, तिमीहरूले गम्भीर हुनु जरुरी छ।
डाक्टर साहब, यो विषयलाई यहीँ रोकेर पछिल्लो समय नेपाली काङ्ग्रेस गठबन्धन गरेर जाने या एक्लै जाने भन्ने यो निर्वाचनका बारेमा नेपाली काङ्ग्रेस क्लियर भएको छ, क्लियर देखिन्छ नेपाली काङ्ग्रेस?
देखिँदैन।
काङ्ग्रेसमा के देखिन्छ चित्र बताउनुहोस् त।
होइन, अब काङ्ग्रेस
तपाईँको दृष्टिले नेपाली काङ्ग्रेसको यो अहिलेको चुनावी माहौललाई कसरी हेर्नु भएको छ?
उनीहरूमा दुईटा प्रवृत्ति देखिन्छ होइन। एउटा प्रवृत्ति चाहिँ गठबन्धनलाई नै कोरीबाटी गरेर जानु ठिक छैन भन्ने त्यो ठाउँमा देखिन्छ। एउटा चाहिँ गठबन्धनको राजनीति हो, गठबन्धनलाई व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा झिनो स्वरले भन्ने वा चाहिँ मौनता साध्ने यो प्रवृत्ति देखिन्छ। त्यसलाई चाहिँ शेखर कोइरालाको प्रवृत्ति भर्सेस देउपाको प्रवृत्ति पनि भन्न सकियो। यिनै दुईटा प्रवृत्तिको बिचमा काङ्ग्रेस रुमलिएको देखिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने कम्युनिस्टहरू कति बेकुफ हुन्छन् र यी कतिका तुच्छ पात्रहरू हुन् भन्ने कुरा चाहिँ नाङ्गो रूपमा भनिराखेको छ नेपाली काङ्ग्रेसले। त्यो चाहिँ गगन थापाको मुखबाट भए पनि विश्वप्रकाशको मुखबाट भए पनि उनीहरूले भन्न केही पनि बाँकी राखेको छैन। र नेपाली जनताको बिचमा उसले कसरी विषय राखी छोडेको छ भने यो कम्युनिस्ट भन्ने गरी खाने तत्त्व होइन, यसलाई तिमीहरूले चाहिँ भरण पोषण गरेको परिणाम कहिले पनि पाएनौ। तिमीहरूले मत हाल्छौ कम्युनिस्टलाई, तर उनीहरूले ल्याएर हाम्रो पोल्टामा हालिदिन्छन्। त्यसकारण यो दोहोरो बाटोभन्दा सोझो बाटो जाओ, काङ्ग्रेसलाई जिताओ, यो भनेको छ गगन थापाहरूले। र यो एकदमै सटिक छ। लज्जाबोध हुनुपर्ने यो कम्युनिस्टहरू हुँ भन्छन् नि जो आफूलाई। मेरो निष्कर्ष त यिनीहरू कम्युनिस्टहरू होइनन्, बौद्धिक बेइमानहरू हुन्, पद प्रतिष्ठा र स्वार्थको लागि यो सब गर्छन् भन्ने मेरो चाहिँ निष्कर्ष। तर अब पढाइ लेखाइ अनुसन्धानले त यहाँको देशले त मान्दैन, यस्ताको त के कुरा गराइ भर। तर काङ्ग्रेसको उनीहरूको भन्दा अपेक्षाकृत सुस्पष्ट खाका छ, जुन चाहिँ कम्युनिस्टहरू बेकुफ हुन्छन्, बेकुफलाई मत दियो भने आफू पनि बेकुफ भइन्छ, बेकुफेको बाटो होइन, एउटा प्रजातन्त्रको बाटो जाओ नेपाली जनता हो भन्दैछ काङ्ग्रेस चाहिँ। अब यसलाई नेपाली जनताले कसरी बुझेका छन्, कसरी हेरेका छन्? अब यिनीहरूलाई त लाजघिन केही पनि हुँदैन होला। लाजघिन हुन्थ्यो भने यस प्रकारले आन्दोलनलाई असरल्ल बनाएर शेरबहादुर नै वामपन्थी हुन् भन्दै त कमसेकम हिँड्ने थिएनन् होला। अब यस्ताको त के कुरा गराइ भर।
डाक्टर साहब, ठ्याक्कै अब सबै एकै खालका भएपछि सबैको एकै खालको कुरा हुने नै भयो। ठ्याक्कै यस्तो बेलामा पार्टी एकता भनेर घनश्यामहरूले भनिराखेका छन्। यो घनश्यामले भनेका होइनन्, यिनका पछाडि अर्कै स्वर हो भन्ने पनि चर्चा त छ बजारमा। तर अब हरेक कुरालाई अर्कै स्वर भनेर बाह्य दृष्टिले हेर्ने भन्दा पनि आन्तरिक राजनीतिकै उनको पवित्र उद्देश्य नै हो भन्ने बुझेर हेर्ने हो भने पनि यस्तो बेला उनले जुन एकताको कुरा गरेका छन्, वाम एकताको कुरा, यसको औचित्य छ, सम्भावना छ?
अब औचित्य त छ, तर सम्भावना कति छमा डिबेट गर्न सकियो। औचित्य किन छ भने सम्भावना एकदम न्यून छ, किनभने भर्खरै महाधिवेशन सम्पन्न भयो दुवै समूहको, माओवादीको एमालेको।
सम्भावना कस्तो देख्नुहुन्छ?
त्यहाँ यी प्रवृत्तिहरू प्रविष्ट छैनन् र स्वयं घनश्याम भूषाल करारी पराजित भएर चाहिँ माथि आइराखेका छन्। अब उनीसँग केही पनि छैन बिचरा, माग्नको लागि पनि त अलिकति हैसियत चाहियो नि, त्यो हैसियत त्यहाँ देखिँदैन। अब भीम रावल पूर्णत एउटा स्वतन्त्र सांसद जस्तो कुर्लिन्छन् हाउसमा। अब यही भिन्न मत भीम रावलले लिएको भए बरु केपी ओलीसँग प्रतिस्पर्धा गर्ने, त्यस प्रतिस्पर्धीको हैसियतले मेरो चाहिँ वैकल्पिक यो विचार यो भन्न सक्दा मलाई लाग्छ त्यसको एउटा सानो स्पेस हुन्थ्यो होला, त्यो भन्न सक्ने स्थिति देखिएन। भीम रावल त ठुलो हदमा म आत्मघाती बाटोतर्फ नै अग्रसर भइराखेको म देख्छु, किनभने दलीय प्रवृत्ति त्यहाँ पटक्कै हाबी भएन। अब घनश्याम भूषालले चाहिँ मसँग पनि व्यक्तिगत रूपमा कुरा हुँदाखेरि यस्तै जुन अहिलेको प्रस्तुतिमा समावेश गराएका छन् त्यस्तै खालको स्थायित्वको पक्षमा हामीले एमाले एकतालाई आँसु पिएर भए पनि पक्ष पोषण गरेका हौँ यस्तो भनेका थिए र त्यो कुरा यसपल्ट पनि आयो। भनेपछि धेरै अरूको जस्तो पूर्ण बेइमानी त घनश्याम भूषालको अभिव्यक्तिमा देखा परेको छैन, तर त्यसको चाहिँ वस्तुगत आधार छैन, त्यस्तो हुँदैन अहिले।
अहिले अर्को खालको चर्चा पनि छ, जस्तो माधव नेपाललाई छोडेर, माधव नेपाललाई अलग राखेर प्रचण्ड र एमाले, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र एमाले बीच चाहिँ सम्भावना पनि छ भनेर ओलीले काहीँ न काहीँ यस्तो छनक पनि दिइराखेका छन्। उनको माधव विरोधी मनोविज्ञान चाहिँ जस्ताको तस्तै छ, तर प्रचण्डसँग मिलेर जान पनि सकिन्छ भन्ने खालको कुरा पनि कतै न कतै चर्चा छ भन्ने बाहिर सुनिन्छ। यो बारे के भन्नुहुन्छ डाक्टर साहब, सम्भावना कस्तो छ?
होइन, त्यो अब अकल्पनीय कुरा हो, किनभने अहिलेको राजनीति नै माधव नेपालका लागि एमाले सिद्ध्याउने दुराशयबाट आएको राजनीति हो। अब यो जग दिएका केपी ओलीले नै हुन्, त्यो फेरि छँदैछ। त्यसकारण अहिले नै माधव नेपाललाई छोडेर यी लडाकुहरू केपी ओलीको शिविरमा मिसिन जान्छन् भन्ने जस्तो मलाई लाग्दैन। त्यो एकदमै अकल्पनीय आत्मघात हुन्छ त्यो। र
तर प्रचण्ड आफ्नो सुरक्षा र स्वार्थका लागि जे पनि गर्न तयार छन् भनेपछि बा माधवलाई बलिको बोको बनाएर उनी ओलीसँग मिल्ने हुन् कि भन्ने यो आशंका पनि छ। प्रचण्डको विगत हेर्ने मान्छेहरूले यसो पनि भन्छन्, के भन्नुहुन्छ यो छ?
अब त्यस्तो भयो भने त हामी जम्मै मिलेर माधव नेपाललाई त्राण दिनुपर्ने ठाउँमा जानुपर्ने हुन्छ, किन चरम राजनीतिक बेइमानी हुन्छ नि त्यो त। त्यसकारण मैले त्यस्तो होला भनेर कल्पना गरेको छैन अहिले। त्यो चरम राजनीतिक बेइमानी हुन्छ। भित्र मेरो मनले के भन्छ भने त्यस्तो हुँदैन, माधव नेपाललाई बोकिन्छ एउटा हदसम्म। अब जनताले तलैबाट चाहिँ साफ गरिदियो भने अनि बल्ल माधव नेपालको विश्राम लाग्छ। जनता नै हो क्या यसमा चाहिँ। हाम्रो चुक्लीबाजी र तिगडमलाई यसको लागि निर्णायक मान्नु त्यो हाम्रो मनोगत कुरा हुन्छ।
नेकपा एमालेको बैठकमा आफ्ना जितका आधारहरूबारे एमाले जसरी कोड गरेको छ आधारहरू, त्यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ उसको एउटा बुझाइ, उसको दृष्टिकोण भयो। तर ठ्याक्कै जनताले के सोचेको छ त? किनभने अबको निर्वाचनमा यिनीहरू जाँदाखेरि चाहिँ आफू विजयी बनौँ भनेर जाने स्थितिमै छैनन्, अर्कालाई सिद्ध्याउँ भनेर जाँदैछन् यिनीहरू। माओवादी ओलीलाई सिद्ध्याउने, माधव नेपाल ओलीलाई सिद्ध्याउने, एमाले ओलीलाई सिद्ध्याउने, काङ्ग्रेस हराउने होइन नि त। जसरी वामदेवलाई चाहिँ सिद्ध्याए यिनीहरूले, अहिले पनि त्यही कथा हो।
सिद्धिएका हुन् कि सिद्ध्याएका हुन् वामदेवलाई?
अब एमाले त्यति बेर चाहिँ 0 सिट हुनुपर्छ वामदेवको भन्ने राजनीति अगाडि बढायो नि, र ऊ सफल मात्रै भएन कि 69 सिटमा ऊ विजयी पनि बन्यो। अब अहिले ठ्याक्कै त्यो कुरा भयो भने त घटना दोहोरिन्छ, तर घटना दोहोरिन्छ एकपल्ट त्रासदी, अर्कोपल्ट प्रहर्षण भन्छन् नि। अब त्यहाँ चाहिँ यहाँ चाहिँ के हुन्छ त? त्रासदी हुन्छ कि प्रहर्षण हुन्छ त? एमालेको अवसान भयो भने त्यो एउटा त्रासदी नै हुन्छ, भएन भने त त्यो प्रहर्षण हो नि त। किनभने एमालेलाई प्रतिगामी भन्नु अनि जनताले अनुमोदन गर्नु भनेपछि त उतातिर त्रासदी भयो, यता त प्रहर्षण भयो नि त। त्यसकारण कसरी कथा दोहोरिन्छ भनेर हेर्नुपर्ने छ हामीले। र यो कथा दोहोऱ्याउने जिम्मेवारी चाहिँ सिनेमाको डाइरेक्टरलाई होइन, त्यो दर्शकहरूलाई होइन, मतदाताहरूलाई दिनुपर्ने हुन्छ। यो सब त उनीहरूले हेरिरहेछ नि त, कसरी मतदान गर्छन् त उनीहरूले? यहाँ ओलीलाई दण्ड दिनुपर्छ भन्न ठान्छन् कि माधव नेपालहरूलाई, प्रचण्डहरूलाई दण्ड दिनुपर्छ भन्न ठान्छन् त? मैले देख्दा यी जम्मै दण्डनीय छन्, किनभने माधव नेपाललाई पार्टी फुटाउने कुनै पनि किसिमको अधिकार थिएन। केपी ओलीलाई जिम्मेवार हुनुपर्ने दायित्व दिएको थियो राजनीतिले। प्रचण्डलाई समयमा निर्णय गर्नुपर्छ भन्ने आदेश थियो, किनभने प्रधानमन्त्री त ढाई ढाई वर्षको थियो। यो सबै झगडाको बिउ त्यही प्रधानमन्त्री भन्ने पद हो। कसैले भूमिका ठेक खेलेन। प्रचण्डले 2.5 वर्ष पुग्यो, अब आफ्नो बाटो लागौँ भन्नुपर्नेमा गरेनन्। यो 5 वर्ष चाहिँ केपी ओलीको प्रधानमन्त्रीत्व हो भनिदिए, गलत थियो नि। अनि यो यसरी उनले 5 वर्ष मलाई दिएको कुरा तिमीहरूले देखेका छैनौ भनेर चाहिँ केपी ओलीले आफ्नो यात्रा त्यस कारण हो भन्ने दिग्भ्रम अगाडि ल्याए। अब काङ्ग्रेसलाई त 5 वर्षको लागि त प्रतिपक्षमा बस्ने मतादेश हो नि त। यो जम्मै कुराको मिलन बिन्दु भनेको चाहिँ वास्तवमा मध्यावधि नै हुन्थ्यो, किनभने जनतामा सोध्न जानु पर्यो नि त। संवैधानिक व्यवस्था थिएन, मध्यावधिमा जाने त संवैधानिक व्यवस्था छैन। त त्यस्तो बेलामा के गर्ने त भन्दा चाहिँ एउटा अप्रत्याशित र अकल्पनीय परिवेश निर्माण भयो। त्यस्तो बेलामा एउटा आम सहमतिको राष्ट्रिय चुनावी सरकार बनाउने र चुनावमा जाने र हामीले जे गऱ्यौँ राम्रो नराम्रो तिमीहरूले देखिआएकै छौ, यसमा तिमीहरू कस्तो फैसला गर्छौ? किनभने जनता नै न्यायमूर्ति हो लोकतन्त्रमा त। हामी त्यो एउटा फैसलाको न्यायको लागि जनताको छेउमा आएका छौँ भनेर निर्वाचनमा जानु सबैभन्दा राम्रो हुन्थ्यो, गएनन् उनीहरू। अब के गर्नु त, जनतासँग यो चुनौती छ। त्यसकारण म उनीहरूलाई भन्छु, तिमीहरूले विवेकको प्रयोग गर, सही निर्णय तिमीहरूले गर्यो भने यिनीहरूलाई त्यो राम्रो एउटा चाहिँ नसिहत हुन्छ। अब गरेनौ भने दुःख त तिमीहरूले नै पाउँछौ, राजनीतिमा अस्थिरता चाहिँ बरकरार रहन्छ, देशले अझ बढी दुःख पाउँछ। हेर्नु त अहिले युक्रेनमा बिचरा 1.25 लाखभन्दा बढी मान्छेको त्यहाँ हताहती भइसक्यो, 50 लाखभन्दा बढी विस्थापित भइसक्यो। त्यो देशको भोलि भविष्य के हुन्छ भन्ने कुरा आज कोही पनि भन्न सक्दैन।
सारा संरचना खण्डहरमा परिणत भइसकेको स्थिति छ।
त एउटा नेता गलत भयो भने केसम्म नियति बिहोर्नुपर्छ देशवासीले भन्ने कुराको कुरूप दृष्टान्त हो नि त्यो। त्यस्तै कुराको पछाडि पनि नेपालको राजनीति हामी युक्रेनको पक्षमा भनेर हिँडिराखेका छौँ। त्यस्तो नेतृत्वलाई हामी पटक पटक वैधता दिँदैछौँ भनेपछि त यिनीहरू पनि दण्डनीय छन्। यदि उनीहरू यो चिजलाई समयमै सही निर्णय गर्दैनन् भने त जनता पनि दण्डनीय छ यो देशको। यहाँ छौँ आज हामी।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।